यो महको भाग हो, यो माथिको सेतो भाग, यो भाग सेतो, यो प्युपा, यो यहाँ भित्र यहाँ अन्डा छ, तपाईँ सेतो सेतो मसिनो छ, लार्भा छ। यो लार्भा प्युपा अन्डा यहाँ तल बस्छ, माथि।
सुन्दरहरैँचा नगरपालिकाले मूलतः यहाँका कृषक दाजुभाइ दिदीबहिनीहरूको आयमा वृद्धि गर्ने उद्देश्यका साथ यसपालि हामीले 75% सुन्दरहरैँचा नगरपालिकाको अनुदान र 25% कृषकहरूको सहभागितामा हामीले यो मौरी पालन व्यवसायलाई अलिकति प्रवर्धन गरौँ भन्ने हिसाबले हामीले यो मौरी र मौरीका घारहरू वितरण गरेका छौँ। यसको निमित्त महलाई प्रशोधन गर्नुपर्ने अन्य कतिपय सामग्रीहरू, योसँग जोडिएका अन्य सामग्रीहरूसहित हामीले यो कति कृषक 25 20 21जना कृषकहरूको बिचमा 206 घार मौरी चाहिँ हामीले वितरण गरेका छौँ। र मूलत यो यसो हेर्दाखेरि यो चाहिँ अलिक अन्य कुराहरूमा पनि मौरी मार्फत चाहिँ सहयोग हुने, जस्तो अहिले सुन्दरहरैँचामा यो तोरी खेती चाहिँ एकदमै बढिरहेको छ। अब यो मौरी चाहिँ यो तोरीमा को सिजनमा मौरी यहाँ चराउँदाखेरि यसले चाहिँ एकातिर अतिरिक्त आम्दानी मह उत्पादन गर्न सकिने, अर्कोतर्फ मौरी मार्फत एउटा बोटबाट अर्को बोटमा मौरी सरिरहँदा त्यो चाहिँ परागसेचन चाहिँ अलिक बाक्लो हुने र तोरीको उत्पादन पनि वृद्धि हुने कुरामा पनि हाम्रो कृषि प्रसार उपशाखा र नगरपालिकाले अलिक ध्यान दिएको छ। त्यस्तै अब प्रामाणिक रूपमा त हामीले त्यस्तो अध्ययन गरेका छैनौँ, तर कतिपय मान्छेहरूको जनजिब्रोमा एक ढङ्गको के बुझाइ छ भने यो अहिले चाहिँ यो क्षेत्रमा खास गरेर हात्तीको पनि आतङ्क बढिरहेको सन्दर्भमा यो मौरीको एक खालको भुनभुनाट, यो आवाज र यसको सेन्टले पनि मौरी पनि के अरे हात्ती पनि अलिक भाग्ने तर्किने गर्छ भन्ने कुरा पनि यो एक खालको यो किंवदन्ती नै भनौँ, किंवदन्तीको हिसाबले पनि सुनिएको हुनाले त्यसलाई पनि पो केही गर्छ कि भन्ने हिसाबले चाहिँ अलिकति हामीले यसलाई ध्यान दिएका छौँ। र त्यसको लागि हामीले चाहिँ मूलत जङ्गल साइडमा पनि केही मौरीका घारहरू केही कृषकहरूलाई उपलब्ध गराएका छौँ र अन्य कृषक साथीहरूलाई पनि हामीले उपलब्ध गराएका छौँ र उहाँहरूलाई मौरी मात्रै होइन प्रविधि पनि हामीले दिएका छौँ, तालिम पनि हामीले 7 दिनको तालिम उहाँहरूलाई उपलब्ध गराएका छौँ र यो घार वितरण गरेका छौँ। म सबै यो कृषक साथीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यसलाई चाहिँ पूर्ण रूपेण यसको सदुपयोग गरेर केही प्राविधिक समस्या भयो भने आफूभित्रको कृषकहरूबाट पनि आइडिया लिन सकिन्छ, भएन भने हाम्रो कृषि शाखाका साथीहरू पनि कुनै पनि बेला तपाईँहरूलाई सहयोग गर्न तयार हुनुहुन्छ। यसमा चाहिँ एकदम व्यावसायिक बन्नको लागि मैले अनुरोध गर्न चाहन्छु र हामीले हाम्रा धारहरूमा स्टिकर टाँसेका छौँ, कार्यालयको छाप लगाएका छौँ र हाम्रा कर्मचारी साथीहरूको हामीले त्यसमा सही पनि गराएका छौँ। र यो चाहिँ कुनै पनि हालतमा यो पेसा प्राप्त गर्ने कृषकहरूले यसलाई चाहिँ नियमित दिनुपर्छ भन्ने हाम्रो चाहिँ अभिप्राय रहेको छ। र हामीले मलाई लाग्छ एग्रिमेन्टमा 1 वर्षसम्म चाहिँ हामी यसको कडा ढङ्गले मोनिटरिङ गर्छौँ। यदि कुनै कृषकले नपालेको, बेचेको अथवा लापरवाही गरेको पाइयो र दुरुपयोग भएको पाइयो भने हाम्रो लागत पैसा चाहिँ हामी असुल उपर गर्छौँ। यसमा चाहिँ म साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामीलाई त ऋण लाग्ने भयो भन्ने पनि सोच्नु होला। यदि काम गर्नु भएन भने तपाईँहरूलाई ऋण लाग्ने हो, होइन? हामीले अन्य कुनै पनि खालको तरिका अप्नाएर पनि हामी असुल चाहिँ गर्छौँ। किनभने आज राज्यको लगानी चाहिँ बलुवामा पानी खन्याएको जस्तो अवस्थामा कति ठाउँहरूमा भइरहेको सन्दर्भमा यो चाहिँ हाम्रो जीवनसँग जोडिएको, आम्दानीसँग जोडिएको, आफ्ना घरमा नानीहरू छन्, आफैको पनि स्वास्थ्यसँग पनि जोडिएको यो मह होइन, अमृत जस्तो यो अत्यन्त पौष्टिक तत्त्वहरू भएको यो चाहिँ महको उत्पादनमा लागौँ।
नमस्ते, म सन्तोष लिङ्देन, सुन्दरहरैँचा 6 नम्बर वार्डको वार्ड अध्यक्ष। जुन आज हामीले कृषि शाखाबाट चाहिँ प्रदेशबाट अनुदान गरेको यो मौरी पालन त्यो अनुदान कार्यक्रम अनुसार सुन्दरहरैँचा 6 नम्बर वार्डमा चाहिँ कृषकहरूले चाहिँ अनुदानका मौरीहरू लिनुभएको थियो। त्यो लिने क्रममा चाहिँ हामी आज अनुगमनको क्रममा छौँ। यहाँ हाम्रा कृषकहरूले चाहिँ उत्साहित रूपले चाहिँ मौरी पालनका लागि लागिराख्नु भएको छ।
मौरी उत्पादन गरेर चाहिँ व्यावसायिक रूपले चाहिँ लाग्ने भनेर उहाँहरूले चाहिँ यो नगरपालिकाले चाहिँ जुन 75% अनुदानमा चाहिँ कृषकलाई यो मौरी पालन यो घार चाहिँ वितरण गरिरहेको छ। म जानकारी गराउन चाहन्छु।
हाम्रो यो सुन्दरहरैँचा नगरपालिकामा बाट चाहिँ मौरी प्रवर्धन कार्यक्रम, यो कार्यक्रमको बजेट चाहिँ सशस्त्र प्रदेश सरकारकोबाट 20 लाख रुपियाँ र किसानको सहभागिताबाट 5 लाख गरेर जम्मा 25 लाखको कार्यक्रम हो। त्यसमा आन्तरिकबाट हामीले 1,50,000को ट्रेनिङ गरेका छौँ र जम्मा हाम्रो 26,50,000 बराबरको कार्यक्रम हो। त्यसमा आन्तरिकबाट हामीले 1,50,000को ट्रेनिङ गरेका छौँ र जम्मा हाम्रो 26,50,000 बराबरको कार्यक्रम हो। यसमा चाहिँ हाम्रो 21 घरका किसानले मौरी पाल्नेछन् र बढीमा चाहिँ हाम्रो 25 घारदेखि घटीमा 5 घारसम्मको चाहिँ कुरा दिने कार्यक्रम छ। हामीले यो सम्झौता गरेर किसानलाई नै दिएर किसान आफैले मौरी खोजेर ल्याएपछि हामीले अहिले सुन्दरहरैँचा नगरपालिकाका जनप्रतिनिधिज्यू, मेयर, उपमेयर साहब र वडा अध्यक्षज्यूहरूसहित गरेर अनुगमन गरेका छौँ। यसमा हामीले जम्मा 206 घर चाहिँ मौरी वितरण, मौरी र मौरीको घार वितरण र मदानी चाहिँ हामीले जम्मा 9वटा गरेर दिएका छौँ। र यसमा हामीले घुम्टे टोपी र मदानी र केही चाहिँ त्यसमा आवश्यक पर्ने आधार चाका र ओपनर र क्विन गेटसम्मको व्यवस्था मिलाएका छौँ। यो सुन्दरहरैँचा भरिको कार्यक्रम हो। यो प्राय गरेर 4 नम्बर, 6 नम्बर अनि 7 नम्बर, 10 नम्बर, 12 नम्बर, 1 नम्बर र 9 नम्बर यी वार्डहरूमा चाहिँ बढी निवेदन आएको छ र मौरी पाल्ने कृषकहरू हामीले सूचना निकाल्दा पढेका आधारमा त्यसकै आधारमा हामीले वितरण गरेका छौँ।